राजनीतिक जुन अवस्थामा पुगेको छ त्यो चिन्ताजनक छ। फेरि त्यो भन्दाखेरि के हो भने आफू हुँदाखेरि ठिक, नहुँदाखेरि बेठिक भन्ने प्रसङ्ग पनि उठ्छ। वामपन्थीहरू एक ठाउँमा हुँदाखेरि हामी अलि उत्साहित पनि भएको थियौँ, बीचमा बिग्रियो। त्यो बिग्रनका पछाडि हाम्रा कमजोरी होलान् व्यक्ति व्यक्तिका, तिनलाई त सुधार्न सकिन्छ। तर एउटा भनाइ छ, निदाएकालाई जगाउन सकिन्छ, निदाए झैँ गरेकालाई जगाउन सकिन्न भन्ने कुरा। अब त्यो अर्काको स्वार्थ बोकेर आफ्नो स्वार्थ पुरा गर्न चाहनेहरूलाई, मुलुकको पक्षमा कुनै स्वार्थ नभएका मान्छेहरूलाई, आफ्नो स्वार्थ मात्रै बोकेका मान्छेहरूलाई सजग बनाउन अप्ठ्यारो हुँदो रहेछ। आफू भए ठिक, आफूभन्दा बाहिरको मान्छे भए बेठिक। नरेन्द्र मोदीले अहिले जनता पार्टीको हाई हाई बनाएर अगाडि बढ्दैछ। ठिक बेठिक के गरेका छन् त्यो होइन। मैले प्रवृत्ति के भन्न खोजेको भने राष्ट्रियताका लागि काम गर्ने मान्छेहरूले काम गरिरहँदा त्यो कुरा भित्रै बसेर त्यसको आलोचना अथवा ठिक काम गर्ने विषय आफ्नो ठाउँमा हुन सक्छ। आफ्नो स्वार्थ पुरा भएन भनेर सिँगे मुलुकलाई असर पर्ने गरी जुन राजनीतिक गतिविधि विगतमा देखिए त्यो अत्यन्त मुलुकका लागि खतरनाक थिए। र अहिले आएर यो 79को चुनावपछि केही सहजीकरण भएको थियो र जुन प्रवृत्ति देखियो त्यो पनि त्यस्तै प्रवृत्तिमा अगाडि बढ्यो। र यो विषयमा समेत हामी अलि गम्भीर भएर अगाडि बढ्नुपर्ने र यो विषय कहाँ जोडिएको छ भने हाम्रो मुलुकको अस्थिरताबाट फाइदा उठाउने शक्तिहरू, त्यसको दाउमा आफ्नो स्वार्थ पुरा गर्ने र अन्तर्राष्ट्रिय साम्राज्यवाद कायम राख्ने प्रवृत्ति र आफ्नो दुनु नसोझिने अवस्थामा हामीलाई समेत त्यो घानमा हाल्ने प्रवृत्ति यहाँ देखियो।
Radio Kathmandu 92.1 MHz. Change can happen.